नमस्कार सम्पूर्ण च्यानल हेरिरहनुभएको महानुभावहरूलाई न्यानो अभिवादन। सर्वप्रथम हामीले हाम्रो एउटा गाउँ छ तपाईँको यो बजारदेखि मुनिलो स्तरमा तपाईँको यो हामी मङ्गलपुरी भन्छौँ त्यो जग्गालाई है। त्यसमा मङ्गलपुरी मात्रै होइन, हाम्रो नवज्योति ग्राम समाज पनि पर्न जान्छ है। र यो जग्गामा हाम्रो बाजे बोजू पुर्खौलोदेखि बसेर आएको तपाईँको धेरै वर्ष भइसक्यो अब होइन, 70 वर्षदेखि। अब मेरो बाजेले गान्धीजीलाई त्यति बेला गान्धीजी आउँदा दुध दिन्थे अरे भन्थ्यो होइन मेरो बाजेले होइन। तर आजसम्म हामीले चाहिँ त्यो भूमिमा बसेर पनि हामीले अहिलेसम्म न्याय पाउन सकेको छैनौँ। कारण किन भन्दाखेरि अहिले हामीले यो सरकारको एउटा फर्मेट अनुसार एउटा इलेक्सन हुन्छ, हामीले म्युनिसिपालिटीमा भोटिङ गरिरहेको छौँ, तर हाम्रो कागजपत्र कुनै अप टु डेट छैन। तपाईँको त्यो भूभाग अहिलेसम्म म्युनिसिपालिटीको हो या पञ्चायतको हो या ब्लकको हो केही प्रमाणितै भएको छैन। तर म्युनिसिपालिटीले जुन चाहिँ हामीलाई अहिलेको यो समय अनुसार जुन चाहिँ ट्याक्स रिभिन्यू जुन चाहिँ हामीलाई लगाएको छ है, जस्तो अहिले वर्षको तपाईँको 2900 रुपियाँ है, अब यो कुनै साधारण ट्याक्स छैन, अब यो बृहत् ट्याक्स हो नि त। अब यो हाम्रो निम्न वर्गको भाँडा मोल्ने, कोठीमा काम गर्नेदेखि लिएर दोकानमा काम गर्नेदेखि लिएर होटेलमा काम गर्नेदेखि लिएर वर्षमा यत्रो ट्याक्स तिर्नु पनि सकिँदैन, पोसिबल पनि छैन। र फर्स्ट अफ अल कुरो हामीले ट्याक्स अन्तर्भुक्त गरेपछि हामीले जुन चाहिँ नगरपालिकाबाट पाउनुपर्ने सहुलियत त्यो हामीले सुचारू रूपले पाउनु सक्दैनौँ। मेन कुरो फर्स्ट त्यो कुरो आउँछ।
हजुर,
र हामी अब एउटा निम्न वर्गमा काम गर्छौँ, हामी तल्लो स्तरमा काम गर्छौँ, हामीले कुनै उन्नति र प्रगतिको क्षेत्रमा जाउँ भनेर कुनै एउटा लोन एप्लाई गर्छौँ भने हामीले त्यो म्युनिसिपालिटीको दस्तावेज जुन चाहिँ 162 होल्डिङ दिइरहेको छ त्यसको आधारमा हामीले लोनहरू पनि केही पाउन सक्दैनौँ र हामीले कुनै विकास पनि गर्नु सक्दैनौँ। हाम्रो एउटै माग हो, त्यही कारण चाहिँ आजको दिनमा हामी बिजनबारी ब्लक अफिसमा आएर एउटा भिडियोलाई एउटा विज्ञापन चढाएको छौँ। र हाम्रो यो प्रोसेस अगाडिदेखि नै हामीले निकै अगाडिदेखि नै गर्दै आएको। यो प्रोसेस चाहिँ खास चाहिँ के हो, गर्नुपर्छ के भनेर चाहिँ हाम्रो एउटै मेन उयस हो, कुरा हो। म्युनिसिपालिटीले ठिक छ हाम्रोबाट ट्याक्स रेभिन्यू गर्नुहुन्छ, हामी ओके ठिक छौँ, तर हामीले त्यो बसेको जग्गाको एकदम सदुपयोग गर्न सकौँ, हामीले त्यहाँबाट कुनै नयाँ कार्यहरू गर्न सकौँ, हामीले लोनहरू एप्लाई गर्न सकौँ कि म्युनिसिपालिटीले हामीलाई कि लिज आउट गरिदिए जाओस् त्यो जग्गालाई, कि खतेनहरू प्रोभाइड गरिदिए जाओस्, कि नत्र भने हामीलाई अब यो पञ्चायतमा गाभिदिए जाओस् भनेर चाहिँ हामीले एउटा मेमोरेन्डम लिएर आज हामीले बुझाएको छौँ।
योभन्दा अगाडि नि तपाईँहरूले विभागीय पक्षतिर कतै केही मेमोरेन्डमहरू दिनुभएको थियो, के गर्नुभएको थियो?
त्यो धेरै वर्ष अगाडिको कुरा हो। हाम्रो यो प्रोसेस निकै चलिसकेको कि अब कतिवटा कुरा अब यो कारण चाहिँ के हो भने तपाईँको अब विभागीयमा पहिलादेखि नै हामीले यो कुरोलाई हामी लागि परेका छौँ। यो कुरोलाई चाहिँ कि हाम्रो जग्गालाई म्युनिसिपालिटीले ट्याक्स उठाएर तपाईँको रेभिन्यू ट्याक्स कलेक्ट गर्छ भने हामीलाई म्युनिसिपालिटीबाट पक्का कागजपत्र दिया जाओस्, कि नत्र भने चाहिँ हामी एउटा पञ्चायतमा एउटा किन अगुवै हामीले त्यो गर्दै आएको छौँ है। र कसैले पनि राम्रोसँगले तपाईँको त्यो तल्लो स्तरको मान्छेको दुःखै बुझ्नु चाहँदैन क्या। अब आजको दिनमा हामीले कुरा बुझ्दैछौँ, कतिजनाको लिज आउटहरू छ अरे, त्यहाँनिर जग्गाहरू छ अरे होइन, कतिजनाको नाममा रेजिस्ट्रेसन छ अरे, अब हामीले सुन्यौँ होइन। तर अब सबै मान्छेको त्योसम्म त्यो हाई लेभलसम्म पुग्ने औकात पनि हुँदैन। आजको दिनमा मेरो पनि त्यो औकात छैन कि म हाई लेभल एउटा मान्छेसँग गएर त्यो सम्पर्कमा बसेर र उहाँलाई गुनासो राखेर त्यो मेरो जग्गालाई चाहिँ मेरो अब पक्का मेरो आउँदो भविष्य नानीहरूको निम्ति सुरक्षित राख्छु भनेर त्यो मैले गर्नु पनि सक्दिनँ। किनभने आजको दिनमा अब एउटा राजनीतिले अब है यो कस्तो परिवेश भएर आएको छ त्यो हामीले महसुस गरेको छौँ यत्रो सालभित्रमा है। र हाम्रो त्यो औकात पनि छैन कि त्यो हाई लेभलमा गएर हामीले भन्नु सक्छौँ भन्ने त्यो पनि छैन। प्लस हाम्रोमा त्यति पैसा रुपियाँ पनि छैन कि हामी गएर त्यहाँनिर त्यो पैसा रुपियाँ खिलाएर त्यो हाम्रो जग्गालाई लिज आउट गराउनु के गराउनु हामी सक्दैनौँ पनि। र म एउटा विभागीय स्तरलाई म एउटा निवेदन गर्न चाहन्छु, दार्जिलिङ नगरपालिका है अथोरिटी जो हुनुहुन्छ अहिले है, उहाँहरूलाई अब एउटा निवेदन गर्न चाहन्छु, तपाईँले जुन चाहिँ ट्याक्स भुक्तान गर्नुहुँदैछ यस हामी ओके छौँ, तर हामीलाई चाहिँ अरिजिनल कागजपत्र चाहिँ तपाईँहरूकोबाट हामीलाई दिया जाओस्। नत्र भने अब हामीले सुन्दैछौँ नि यो त्यो भूभाग यो नगरपालिकामा पनि पर्दैन अरे भनेर हामीले अब कहिलेदेखि सुन्दैछौँ, त्यो स्लममा अन्तर्भुक्त भएको छ। स्लम भन्ने बित्तिकै अब तपाईँले बुझ्न हाल्छ, त्यो झ्यापडा टिना बोतल प्लास्टिक खोजेर खाने मान्छे त्यस्तो जग्गामा अन्तर्भुक्त भएको जग्गा हो होइन। न हामीलाई म्युनिसिपालिटीभित्र अन्तर्भुक्त गरेको छ, न त कुनै पञ्चायतभित्र अन्तर्भुक्त गरेको छ। हामी भिरको चिन्डो उँधो न उँभो भएको छौँ।
त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा हामीले बिडिओ अफिसमा आएर यो एउटा विज्ञापन दिएको छौँ। हामीले यो कार्यलाई अगाडि बढाएर लान्छौँ। एकदमै राम्रो कुरा हो नि त। फेरि अब तपाईँलाई च्यानल मार्फत म जानकारी पनि दिन्छु क्या, मान्छेको त्यो सोचै अर्कै हुन्छ। पार्टी जुनसुकै होस्, पार्टी हजारौँ होस्, पार्टीसँग हामीलाई मतलब छैन। म हिजोको दिनमा कुन चाहिँ पार्टीमा हिँड्थेँ, आजको दिनमा कुन चाहिँ पार्टीमा छु। हामीलाई जो एकदम गरिब दुखी छ, गरी खाने छ, खटेर मजदुर गरेर खाने छ, उहाँहरूको फ्युचर बनाउनु छ र स्वयं आफ्नो हाम्रो पनि नानीहरू छ, बालबच्चा छ, उहाँहरूको फ्युचर सुनिश्चित गर्नु छ है। त्यसले गर्दा हेर्नुहोस्, अब कति जग्गा पर्जापट्टाहरू बाँड्दैछ होइन, यो हामीले देखिरहेको छौँ। कति जग्गा म्युनिसिपालिटी लिजान त्यो छ, कसै कसैको रेजिस्ट्रेसन खतियानहरू छ। हामी त्यही चाहन्छौँ, नगरपालिकालाई पनि त्यही हामी निवेदन गर्न चाहन्छौँ, म्युनिसिपालिटीमा यो भूभाग पर्दैन भने तपाईँ होस् भनेर चाहिँ एउटा निवेदन गर्न चाहन्छु। धन्यवाद।
कसैले बेचबिखन गर्ने काम अथवा नष्ट गर्ने काम नगरियोस्, किनभने हाम्रो पाउनुपर्ने समितिहरूको पाउनुपर्ने पैसाहरू छ, दुधको भुक्तान छ, दुध बोक्ने गाडीहरूको भुक्तान छ र भएन त्यहाँनिर दुईजना हाम्रो अस्थायी कर्मचारीहरू छ, उनीहरूको तलब पाउनु सकेको छैन, पाएको छैन। र जबसम्म हामी त्यो चिज पाउँदैनौँ तबसम्म चाहिँ त्यो चिजहरू सुरक्षित होस् अथवा कसैले पनि त्यहाँ आएर चलाउँछ, कुनै नयाँ उद्योग धन्दाहरू गर्छ भने उनीहरूले हामीसँग सम्पर्क गरेर अथवा हाम्रो पाउनुपर्ने चिज चाहिँ उहाँहरूले भुक्तान गर्नुभयो, दिनुभयो भनेदेखि त्यो हामीले त्यो रोकिराख्ने काम छैन, उहाँहरूले चलाउन सक्छ भनेर हामीले यो विषयमा दाबी गरेको थियौँ। र यस विषयमा उहाँले आश्वासन दिनुभएको थियो, ठिकै छ, म हायर अथोरिटीसँग यो विषयमा कुरा पनि गर्छु भनेर भन्नुभएको थियो। त्यो विषयमा आज हामीले उहाँसँग सोधपुछ पनि गऱ्यौँ र उहाँले भन्नुभयो यो एउटा कोअपरेटिभ हिसाबले चल्ने चिज हो र हायर अथोरिटीबाट पनि त्यस्तै एउटा सजेसन भएको छ कि कसैले पनि कोअपरेटिभ हिसाबले चलाउन चाहन्छ भनेदेखि चाहिँ चलाउन सक्छ, तर त्यहाँको साजो सामान चाहिँ सुरक्षित हुनुपर्छ भनेर उहाँले पनि त्यही प्रकारको एउटा सुझाव दिनुभएको छ। र उहाँको जम्मै सुझावहरूलाई लिएर हामी आउने दिनमा अगाडि बढ्नेछौँ र हामीले राखेको दाबीहरू पनि कतिवटा जम्मैवटा नभए तापनि कतिवटा ले सफल पाउँछ भनेर हामीलाई आशा लागेको छ। र उहाँलाई पनि हामी यो प्रेसको माध्यमबाट बिडिओ साहबलाई पनि धन्यवाद दिन्छौँ र साथसाथै हाम्रो मङ्गलपुरीबाट आउनुभएको साथीहरू उहाँलाई पनि अब एउटा अगाडि बढ्ने द्वार खुला भएको छ र अगाडि अब बढ्नुपर्छ भनेर उहाँहरूलाई पनि म यही सुझाव दिन चाहन्छु र प्रेसले पनि यो हाम्रोलाई प्रचार प्रसार गरिदिनुहुन्छ भनेर म आशा राख्दछु। धन्यवाद।